ल है साथीहरू, भिनाजुको गिफ्ट पाइयो, अरू के चाहियो? ला साथीहरू, ओ my God,
4।
कति तोला हो यो सबै?
यी होला 15 तोला जस्तो।
भिनाजुसँग छुट्दाखेरि यहाँ रुवाबासी भयो।
छिटो गर्नु न भिनाजु, अनि मेरो बुढो आउँछ कि फेरि। आजको हाम्रो पनिसमेन्ट।
लाठी लोग्ने, गोलबेरा बोक्ने, जात्यारे माट टोक्ने। Hello everyone, welcome back to our YouTube channel. So guys, हजुरहरूले भिडियोको हाइलाइट्स हेरेर त बुझिसक्नु भएको छ होला, आज चाहिँ यसो हस्पिटलको दौडभाग हुनेवाला छ। किनकि अब हजुरहरूलाई हामीले हिजोको भिडियोमा भनौँ या हिजोको भिडियोमा होइन, अस्तिको भिडियो त अब हाम्रो केही कारणले चाहिँ अब रिमुभै गरिदियो भिडियो होइन।
आज चाहिँ आमाको मुख हेर्ने दिन। सबैजना हाम्रो युट्युब फ्यामिलीलाई ह्याप्पी मदर्स डे।
हाम्रो त अब जुनसुकै दिनहरू भए पनि, जुनसुकै राम्रो कामहरू भए पनि अब यसरी नै स्टार्ट हुन्छ साथीहरू होइन। हजुरहरूलाई थाहा नै छ। अब जे जस्तो भए पनि अब हामी चाहिँ आफूले आफूलाई स्ट्रङ बनाउने बाहेक अरू केही नै काम गर्न सक्दैनौँ।
आजको दिन फेरि अँध्यारो अँध्यारो गरिरहेको छ, पानी पर्ने जस्तो। दिन पनि अँध्यारो।
नेपालीको लाइफमा अँध्यारो, नेपालीको लाइफमा अन्धकार भएर होला नि।
मौसमले पनि बुझ्छ के।
अस्तिको भिडियो के भएर रिमुभ गर्दै गर्दै कि साथीहरू, हजुरहरू कतिपयजनाले त हेरिसक्नु भएको थियो भिडियो होइन। अनि धेरैजनाले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो कि मैले त भिडियो हेरिसकेँ दादा अनि भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ साथीहरू, हजुरहरूले इफ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुभएको छ भने चाहिँ हजुरहरूलाई छिटोभन्दा छिटो नोटिफिकेसन आउँछ र केही पनि कारणले भिडियो गयो भने चाहिँ हजुरहरूले पहिले नै हेर्न पाउनुहुन्छ नि त। सो त्यही भएर चाहिँ सकेसम्म चाहिँ हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानलको बेल आइकनलाई क्लिक गर्नुहोला, ताकि भिडियो हजुरहरू सामु छिटो पुगोस्। अब हेर्नुहोस् न, एक घन्टापछि रिमुभ गरिदिएको हो कि युट्युबबाट होइन बेबी?
अनि रिस उठ्ने मलाई त, चेकिङमै देखाउनु पर्छ नि त।
मैले त्यो जुन डकुमेन्ट्सहरू देखाइरहेको थिएँ नि, त्यो जुन हामीलाई त्यो कम्पनीको यस्तो यस्तोले त्यो फ्रड गर्यो भनेर, त्यो कम्पनीको डकुमेन्ट्सले केही असर गरेन कि टोन्डे दाईको त्यो जुन काम गरेको ठाउँको त्यो डकुमेन्ट्स देखाएको थिएँ नि त, त्यहाँको ठाउँको त्यो डकुमेन्ट्सले खै कुनै किन त्यहाँको त्यो डकुमेन्ट्स देखाएर चाहिँ अब हामीले चाहिँ के अरे साइबर बुलिङ गऱ्यौँ रे, अनि त्यसपछि हरासमेन्ट पनि गऱ्यौँ रे।
त्यसले हरासमेन्ट गरिन्,
अब तपाईँहरूले देख्नुभयो होला कतिजनाले हामीले त्यस्तो के गरेको थियौँ र के गरेको थिएनौँ भनेर होइन। जब एउटा सानो प्रमाणपत्र देखाउँदाखेरि त्यस्तो गरिदिन्छ।
फेरि प्रमाणपत्र पनि चोरेको हो र आफैले काम गरेर पाएको प्रमाणपत्र त्यस्तो।
ठिकै छ, अब छोडिदियो, अब जे भए पनि होस्।
साथीहरू, आज फेरि आइतबार पऱ्यो नि त। आइतबार फेरि यति धेरै भिड छ कि धेरै मान्छे कम भइसक्नुभयो, पालै आएको छैन यहाँ। टिकट काट्ने पालै आएको छैन, बिल काट्ने साथीहरू। पालो कुरेको कुरेछौँ, 11:30 भइसक्यो। यहाँ आमा बस्नु भएको छ। ओ उहाँ परै मेरो बुढो टिकट काट्दै बल्ल बल्ल पालो आइरहेको छ। यति धेरै मान्छे, ल हेर्नुहोस्।
सो गाइज, अहिले चाहिँ हामीहरू हस्पिटल आएको थियौँ होइन। हस्पिटलमा चाहिँ डक्टर हुनुहुँदो रहेनछ। सो अब घर फर्किनु पर्ने भयो। अब यत्तिकै अब यहाँ चाहिँ अवस्था गम्भीर छ मान्छेहरूको। हस्पिटल आएर पनि डक्टर हुनुहुन्न आज, सायद आमाको मुख हेर्ने दिन पनि हो। अनि आइतबार हुनुहुन्न नि डक्टर के
आइतबार बस्नु आमाको मुख हेर्ने दिन भएर ल त साथीहरू, हामी चाहिँ फुपू घरतिर लाग्यौँ है।
होला सायद।
फुपूले चाहिँ अघि नै फोन गर्नुभएको थियो मलाई, यहाँ पहाडको काफल आइसक्यो, छिटो काफल खान आऊ भनेर चाहिँ फोन गरिरहनु भएको थियो होइन। त्यही भएर चाहिँ हामी एकछिन अब यसो फुपू घरतिर चाहिँ बसेर यसो काफल साफल खाइहालौँ भनेर चाहिँ जाँदैछौँ। खै भाग्यमानी भनेको। ओ my God साथीहरू, थाकलै काफल अरे फुपू यो बिर्सेँ क्या काफल।
तिमीलाई थाहै छैन काफल।
ल त साथीहरू, ल हेर्नुहोस् काफल हेर्नुहोस्, राम राम राम। यो चाहिँ कहाँको काफल त? सुर्खेतको। ओ my God, के गर्नु साथीहरू, कसले चाहिँ खानुभयो, मस्तको ल्याइदिनु भएको रहेछ उहाँ हाम्रो यहाँ फुपूको बहिनीले होइन। यहाँ त यही खाना बोलाउनु भएको फुपूले यस्तो बेइज्जत गर्नुभयो मेरो। थाकल रहेछ साथीहरू, म कन्फ्युज हुन्छु कि यो दुइटा कुरामा, काफल हो कि थाकल हो भनेर कन्फ्युज हुन्छु। फुपूलाई सोधेको त काफल भनेको त अँ भन्नुभयो, अहिले फोन राखेको त थाकल कि काफल पनि नचिन्ने, अब त्यहाँ चिन्नुहुन्न भनेर कमेन्ट आउँछ तिमीलाई त्यहाँ भनेर भन्दै हुनुहुन्थ्यो। थाकल रहेछ। मलाई चाहिँ यो कालो भन्दा पनि अर्को रातो काफल त्यो चाहिँ एकदम धेरै मनपर्छ साथीहरू। यो त्यति मन त पर्दैन, तैपनि अब चिज हुन्छ नि त, हामी यता तराईमा बसेको मान्छेहरूलाई त यो त पहाडतिर पाइन्छ होइन, त्यही भएर चाहिँ चिज हुन्छ साथीहरू। त्यही खानको लागि चाहिँ हामी आएको। ल जाऊँ त। खाने मान्छेहरू कोही म त ढले ढले हुनुहुन्छ, कोही यता उठे उठे हुनुहुन्छ।
उठ्यो उठ्यो होइन,
ए टेबल रहेछ त्यहाँ त।
आमा उता माथि हुनुहुन्छ, हैरान छ त्यहाँ जिन्दगी, यता फुपू हुनुहुन्छ। ल अब चाहिँ मस्तले खानु पर्यो साथीहरू, गर्मीमा।
अनि खै त भिनाजुलाई इन्ट्रोड्युस नगरेको?
भिनाजुलाई त कतिचोटि देखाउने हो र। आज म भिनाजुसँग अलिक जिस्किने मुडमा छैन, नत्र पनि अहिले भिनाजुलाई मैले उचालेर कता पछाडि सक्थेँ।
ए
आज अलि मेरो मुड अफ छ साथीहरू, त्यही भएर म नजिस्किने। हेर म अब साँझसम्म के हुन्छ, कता मुखी जान्छ मेरो दिमाग घुम्छ कता मुखी, त्यही घुमे अनुसारको हुन्छ। नत्र भने अहिले त म अलिकति मुडमा छैन है। भिनाजु सालले जिस्काउँछन् कि भनेर नलतारिनु होला, एकछिन रेस्ट गर्नु। यता फेरि अचम्म छ, यहाँ टिका लगाइदिएर, यो टिका फाल्ने नि हो। यता फेरि यहाँ लिपस्टिक लगाइदिएर टिका लगाइदिएर यो दुईटाले हैरान थियो। खै आरुसी हेलो गरेको।
Hello.
Hello guys,
happy mother's day भन सबैजनालाई।
Happy Mother's Day.
हो, ह्याप्पी
हेरेर भन्नुपर्छ। आवाज पनि हेलो भन, आवाज
मदर्स डे भन सबलाई।
Happy Mother's Day.
ल
ह्याप्पी मदर्स डे भन्ने
भन्ने बाबुलाई
Happy Mother's Day.
हो। यसले त ह्याप्पी मगर डे पो भन्छ त बेबी।
मगरसँग बसेर हो।
ल यता क्यामेरामा हेरेर बनाएर रुसी
ह्याप्पी मदर्स डे भन।
Happy Mother's Day.
All YouTube फ्यामिलीलाई
All YouTube family.
हो। ल बिना त पनि भन्नु यहाँ
happy mother's day.
सालीलाई नभन्नु या युट्युबलाई भन्नु क्या।
र सबैलाई आमाको मुख हेर्ने दिनको शुभकामना छ भन्न चाहेँ मैले।
ल ठिक छ भिनाजु, तपाईँलाई एउटा कुरा भन्छु है, भनौँ बेबी देखाउनु त।
हजुर हुन्छ भनौँ।
अब फेरि भिनाजु मुख हेरेर अलिकति जिस्किन मन लाग्यो, खै यता आऊ त, एउटा कुरा भन्छु है भिनाजु, तपाईँले सालीलाई साँच्चीकै माया गर्नुहुन्छ भनेपछि उयो सिक्री दाइले दिनु न त।
हजुर
माया गर्नुहुन्छ भनेपछि उयो सिक्री दाइले दिनु न त।
तेरा तो गेम बजाना पड़ेगा।
दिएँ मैले त, हाजिर छ ल,
ल्याउनु न, ल्याउनु।
सादा दिदीको हातबाट बस्ने मन छ कि छैन?
निकाल्यो निकालिहाल्छ।
उता नआएर पनि
उताबाट
लगाउँ साँच्ची।
हो कि साँच्ची? ल दुइटै।
ल है साथीहरू, भिनाजुको गिफ्ट पाइयो, अरू के चाहियो?
अभी मैं गाली नहीं दे सकता।
ज्यादै हाल्दैछ भनिदिनुहोस् है।
अनि सिक्री त सिक्री त सिक्री भएको ज्यानै हाजिर छ
जाने आज
अनि ज्यानै हाल्दैछ सालीको लागि।
त सालीको लागि।
मेरो बुढो पनि उता ढल्ला र मर्ला।
म यहाँ ढलिसकेको छु, आधा कोल्टे परिसकेको छु। अब आधा कोल्टे पर्न मात्रै बाँकी छ।
ल साथीहरू, अब एउटा बुढोले दिएको, एउटा भिनाजुले दिएको, अब यति चाहिए पनि के चाहियो
बापै
मैले किन देखिनँ?
र? मैले साँच्चीको लगाएँ नि फेरि मजाको होइन नि फेरि, अलिक भिडियो राखेपछि फेरि ल्याउनु नभन्नु नि फेरि हो।
हो के अँ के साँच्ची हो भन्दैन
ल ठिक छ त, हुँदैन साथीहरू, त्यस्तो त गर्दैन बिचरा। बिचरा कता गयो?
गएको कता?
ए दार्नु बस्नै मानेन, पलभित्र त हालेको नि मैले, खोल्छु अनि लाउनु लाउनु लगाइहाल्नु बिचरा।
भिनाजुको भएर होला क्या।
ए मैले लगाइदिनु त बिहा गरे जस्तो होला कि आफै लगाउनु यस्तो पनि अचम्म खाएँ मैले। अब जिस्किन भनेको त फेरि मुडमा आइहाल्छु कि साथीहरू। अब म सिरियस भएँ है साथीहरू।
ओके।
अब यहाँ सुनको बार्गेनिङ भयो भिनाजुसँग, अनि यहाँ फुपूले पनि त्यही झोकै झोकमा के भन्नुभयो भनेपछि के भन्नुभयो अरे
सुन किनेर राखेको छु
कसलाई? अलिक पुरा कुरा गर्नु कि आधी कुरा नगर्नु त, पुरा कुरा।
छोराहरूको लागि
बुहारीहरूलाई छोराको लागि
छोराको लागि फुपूले सुन किनेर राखिसक्नु भयो अरे।
भिडियो नाउला नि बुहारी।
अब यहाँ बुहारीहरू आउनु मात्रै बाँकी छ साथीहरू। फुपूले चाहिँ छोराहरूको लागि बुहारीहरूको लागि चाहिँ सुन किनेर राखिसक्नु भएछ। भर्खर भिनाजुले मैले आफ्नो आफ्नो सुन देखाउने बेला फुपूलाई पनि रिस उठेछ क्या, त्यो भएर देखाउनु भयो।
मलाई पनि लैजा भन्नु त एक जोर।
अब सुन चाहिँ उहाँ डाँडा नाङ लगाइसक्यो, त्यही भएर फुपूले त्यही भएर होला किनेर राखेको।
किनेर राखेको।
खै देखाउनु त कहाँ छ? यही डिब्बा हो सुनको? हे भगवान्, यहाँ धेरै रहेछ नि त नि। मेरी आमै रङ्गी चङ्की गहना छ नि त यहाँ त।
डायमन्ड पनि हो क्या?
अबि यस्तो यस्तो दिने बुहारीलाई फुपू
भइगयो।
तर फस्छ क्या फेरि
नखसाल्दैन कुचिन्छ।
जेठ छोराको बुढीलाई।
विशालको बुढी
ए
यो कान्छो छोराको बुढीलाई
हो।
खै दुइटा सँगै देखाउनु त, तल माथि हुनुहुन्न नि फेरि बुहारीहरू जडा लुस्ला नि फेरि सासूको।
होइन, एउटामा डायमन्ड धेरै छ, एउटामा सुन धेरै छ, बराबरै हो।
ए ए जौनालाई डायमन्ड लगाउन मन लाग्छ उसले डायमन्ड लगाउँछ, सुन लगाउन मन लाग्नेले सुन लगाउँछन्। यो पनि सही हो फुपूको आइडिया।
यो।
अरू
अनि त्यसपछि यिनी बिहामा आउने चेलीबेटीलाई,
चेलीबेटी त हामी त होला त आउने फेरि भाइको बिहामा।
यिनी चेलीबेटीलाई
को आउन चाहिने मलाई भन्नु यहाँ?
मलाई राम्रो लाग्दैछ यो रोजी बिनाको छ
रोजी बिनाको
ए उस्ता उस्ता रहेछ नि यहाँ त।
बिहामा आउने चेलीबेटीलाई यो।
यही लगाउँ है हामी त। लाउनु लाउनु अहिले भाग लगाइहालौँ न, पछि फेरि बढ्यो भने नदिलान् कि।
हो यही लैजाने है कलमा, म यही लैजान्छु।
ए हामी चेलीबेटीलाई यति धेरै सुन किन्नु भएछ, धनी हुनुभएको रहेछ तपाईँ त।
त्यही भएर
यत्रो कति तोला हो यो सबै?
यिनी होला 15 तोला जति।
15 तोला सुन यस्तरी घरमा राखेर बस्नु भएको छ।
राख
आउला नि फेरि कोही फेरि ढोका फुटाल्न खाटमुनि।
अब कहाँ भन न, खाट मुनि पलङ मुनि।
हुन त पलङ मुनि दराजमा खोज्छन्, पलङ मुनि कसैले खोज्दैन। ल हेर्नु साथीहरू,
यस्ता सुन्छ नि।
आन्टी,
कम त धनी छौँ हामी, तपाईँहरूले नदेखेको पो हो र।
बैंकमा राखेको सुने चोर्दिन्छ अब बाटो खनेर।
आन्टी, यो कसलाई हो?
हजुर यो तिमीलाई हो। साथीहरू गई हेर्नु त यहाँ बाहिर निस्केको आ गरेर बसेछ भाइ। उही नि ऊ पर ठुटामा गयो साथीहरू पानीमा, ऊ गयो पानीमा।
मान्छे पायो भने पानी आउँछ क्या?
ऊ ल हेर्नु त पुच्छर।
The next day.
Welcome छ हजुरहरूलाई हाम्रो अर्को नेक्स्ट डे भ्लगमा साथीहरू। हिजोको आमाको मुख हेर्ने दिनको भ्लग त हाम्रो के भयो के भयो के भयो साथीहरू। हस्पिटल गइयो अनि हस्पिटलमा चाहिँ डक्टर आउनुभएको रहेनछ। त्यसपछि फेरि फुपू घरमा गयौँ, फुपू घर गएर त्यहाँ अलिकति काफल साफल खाइयो, एकछिन बस्यो। अनि त्यसपछि फेरि आमालाई एकदम धेरै गाह्रो भयो। अनि त्यसपछि फेरि हस्पिटल गयौँ, केही सजेसन दिनुहुन्छ कि दबाई के ल्याउने कसो गर्ने, दबाई त दिनु भनेर हस्पिटल गयौँ। हस्पिटल गइसकेपछि फेरि त्यहाँ अर्को कोठामा गएर यो हो लिभरको पेसेन्ट हो, पहिला हामीले यो डक्टरसँग देखाउँथ्यौँ, उहाँ डक्टर हुनुहुँदो रहेनछ, के गर्ने कस्तो गर्ने भनेर कुरा गरिसकेपछि कागजपत्र देखाएपछि उहाँले चाहिँ दबाई दिनुभयो। दबाई लिएर फेरि हामी घर आयौँ साथीहरू। त्यसपछि त के हो के हो लरबिर भयो। त्यसपछि भिडियो बनाउने मुड जाँगरै चलेन। त्यसपछि हिजोको भिडियो त्यत्तिकै रह्यो साथीहरू। आज नेक्स्ट डे फेरि मैले भिडियो स्टार्ट गरिरहेको छु अहिले 4 बजीतिर साँझ होइन। अनि त्यसपछि म चाहिँ बारीमा आएको छु, किनभनेदेखि मैले यहाँ पानी लगाएको थिएँ। यो पानी लगाएको मैले बिहानको 9 बजेतिर हो साथीहरू। यो पानी चाहिँ कहाँबाट आउँछ भनेपछि हाम्रो त्यो बोर्डिङ धारा छ नि, हामी नुहाउन कपडा धुन गइराख्ने धारा, त्यो धाराबाट लगाएको पानी हो। तर यो पानी चाहिँ कुन दुनियाँमा गछ भन्ने कुरो तपाईँहरू चकित पर्नुहुन्छ होला। बिहान 9 बजे लगाएको पानी यति आएको छ भर्खरै, किनकि यहाँ चाहिँ आधी बाटोबाटै अरूले लगेर पानी, यो थोरै थोरै बचेको पानी चाहिँ यतातिर आएको साथीहरू। अब सबैको हाम्रो यहाँ गाउँभरिको सबले धेरै जस्तो मकै रोप्नु भएको छ नि त, अहिले मकैको सिजन हो, त्यही भएर चाहिँ पानी एकदम धेरै लुछालुछ खोसाखोस भइरहेको छ। मैले बिहान गएर कुलो सुलो सफा गरेर आएको, फेरि त्यहाँ बिचबाट अर्को लैदिनु भयो। गाह्रो छ साथीहरू, त्यही भएर पानी कति आयो भनेर हेर्नको लागि आएको थिएँ। पानीको त अब यस्तो तालले अब बिहान 9 बजे लगाएको पानी यस्तो छ, यस्तो तालले उहाँ कहिले जाने हो। अब उहाँको अब सकिएपछि बल्ल आउने हो पालो। त्यही पनि अब यतिकै लगाएर छोडिरहेको छु, अलिअलि जति चुइन्छ चुइन्छ। अनि अब आज चाहिँ मैले मेरो दिदी भिनाजुलाई चाहिँ खाना खानको लागि आउनुहोस् भनेर चाहिँ बोलाएको छु होइन। उनीहरू त अब दुईजना नै जागिरे हो नि त, दुईजना नै अब काममा व्यस्त हुन्छन्, त्यही भएर कहिलेकाहीँ आउँछन्, कहिलेकाहीँ आएको बेला यसो खाना खान बोलाउँ न त भनेर बोलाएको छु होइन। त्यही भएर चाहिँ अब यसो खानासाना यताउता बनाउने तयारी गरिरहेको छु। अनि बारीको हालत त त्यस्तै हो साथीहरू, यस्तै छ। अब चाहिँ यसो खानासाना बनाउनु पऱ्यो। अनि हिजोको त्यो दबाई ल्याएर खुवाइसकेपछि आमा पनि एकदम धेरै हिजोभन्दा चाहिँ आज एकदम धेरै बेटर फिल गरिराख्नु भएको छ दबाई खुवाएर। यहाँ चाहिँ मैले अब आज बाली काट्नु पऱ्यो साथीहरू। अब अचार बनाउने भनेर चाहिँ आमालाई मैले यहाँ काँक्रा साक्रा दिइरहेको छु। काँक्रा साक्रा काट्दै हुनुहुन्छ। आज ठिकै छ ज्यानलाई,
ज्यानलाई ठिक छ अलिअलि,
हिजोभन्दा आज ठिक छ।
हिजोभन्दा ठिकै छ।
ल आमाले चाहिँ यहाँ काँक्रा साक्रा यो काट्दै हुनुहुन्छ साथीहरू अचारको लागि। अब यसो यताउता कामसाम गरिहालौँ, त्यसपछि भेट्नुपर्ने हुन्छ। ल त साथीहरू फाइनली अब यहाँ चाहिँ मेरो टोलीहरू जम्मा भइसकेका छन् है। मैले चाहिँ निम्तो गरिरहेको थिएँ कि भात खाना मेरोमा आउनु, मेरोमा चाहिँ चामल धेरै भयो भनेर है,
भात खाना आ
भात खाना आउनु भनेर भनिरहेको थिएँ। साथीहरू यहाँ टोली कति छन् देखाउँछु है।
सब सानो टोलीहरू खडा हो, सानो टोलीहरू, के
त्यहाँदेखि हेर्नु यी टोलीहरू साथीहरू, यी साना टोली यता छन्, ठुला टोली ठुला टोलीहरू के हुन् टोली यतातिर छन्।
ठुला टोली छुट्टै।
हेलो भन हो।
हेलो।
अनि साथीहरू आज चाहिँ हामीले चुप लागेको एकछिन बोल्न दिन्नन् कि फेरि धेरै केटाकेटी भयो भने त
तिम्रो 100% जित्छौ कि त्यो भयो भने त हामी
साथीहरू। अनि आज चाहिँ हामीले यहाँ अघि नै कसैको कुवा भइरहेको सुरुमा
कहाँ सकिन्छ कि?
सुरुमा भइरहेको भयो।
म त तर म अनि ज्वाइँ र दाई होला नै, ज्वाइँ र दाई होला भनेर पनि भने त।
कसैको यतै हो फेरि मैले त्यही भएर गर्जना सुचुर ल्याउनु पठाएको त्यस्तो हेर्नु। आज चाहिँ हाम्रो हुनेवाला छ साथीहरू कप्पल भर्सेस कप्पल। केमा भनेपछि पिरो चाउचाउमा 6वटा पिरो चाउचाउ पकाइरहेको छु मैले चाहिँ होइन।
सक्दै सक्नुहुन्न।
अब अघि नै मलाई जोसाउने भनेको यतै हुन् बुढाबुढी, अहिले फेरि पनिसमेन्ट पनि यस्तो कडा हुन्छ, कस्तो कडा हुन्छ भने चाहिँ हाम्रो पनिसमेन्ट कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ होला हाम्रो टिका सुमन च्यानलमा होइन, कस्तो खालको हामीले च्यालेन्ज र पनिसमेन्ट गर्छौँ भन्ने कुरा। यहाँ चाहिँ अघि नै नत्र म हिजोको कपडामा आउँथेँ, म चाहिँ आज मेकअप गरेर यो बनाउने होइन क्या, म हिजोको कपडामा आउँथेँ, यहाँ भिडियो बनाउँछन् भनेर राम्री भएर आएको छु भनेर यता अघि नै भनेको मलाई, त्यही भएर चाहिँ खतरा च्यालेन्ज आउँछ।
होइन, त्यो चाउचाउ च्यालेन्ज त सकिने भयो पिरो है।
नसकेला बेबी, यहाँ सरकारी भात खाएको ज्यान नहो नि यिनीहरू।
म सक्छु, म सक्छु, म सक्छु।
सक्छु होइन, उल्टै सक्दैला नानीले थाहा होला।
चुप लाग्नु बेइज्जत हुन्छ क्या, दुईजनालाई पनिसमेन्ट खुवाउने हो क्या, रोक्नु न तपाईँ नहार्न मान्नु न पहिले सुरुमा।
खुवाइन्छ खुट।
ल त गाइस, यहाँ चाहिँ डेन्जर पारामा मेरो बुढीले चाउचाउ सर्भ गर्दैछ यहाँ। अब च्यालेन्ज चाहिँ धमाकै होला जस्तो छ है।
धमाको हुनु पर्यो नि, यहाँ डराएर हुन्न त।
हामीलाई अलि नपिरो नपिरो हालिदिएको टिका भाइ।
अनि यहाँ चाहिँ बराबर कटोराले नापी नापी हुन्छ फेरि कपाल च्यालेन्ज फेरि साथीहरू यहाँ।
के हाम्रोमा धेरै भएन,
नै यसमा अलिक थोरै भयो अलिकति।
जुन रोजे पनि हुन्छ, धेरै थोरै होइन, रोज्न पाइयो।
ल यति अब एउटा दुईजनाले खान सकिन्न त, हामीले पाँचवटा एकजनाले त खान्छौँ अनि खान्थ्यौँ अनि होइन बेबी।
अनि सकिन्छ सकिन्छ ल।
ल है साथीहरू, ल अलिक नजिक नजिक हामीलाई हो यसरी।
यो धेरै छैन र हाम्रो भागमा।
हे भगवान् कति धेरै। ल साटो साटो त त्यहाँ साटो अर्को।
ल साटौँ ल, यो धेरै छ,
यो थोरै यस्तो यो धेरै छ झन्,
यिनका आँखामा त अन्नु आउन पर्ने कि।
एउटै छ के
अझै धेरै छ कि
हेर जाउँ न आफ्नो भुमा ल त्यही धेरै भने हामीले केही झ्याली गर्छौँ साथीहरू,
त्यो धेरै छ,
होइन के
यो थोरै छ कि।
साटो भनेछौँ है। ल हेर्नु यहाँ, यो हेर्नु
अब यस्तो उठाएको
जोखम है।
ल त साथीहरू, अब चाहिँ फाइनली खतरनाक वेमा चाहिँ हामीहरू कपाल च्यालेन्ज गर्दैछौँ होइन। मेरो बुढीको दिदी भिनाजु चारजना मिलेर चाहिँ आज 3 प्लेट है, तिनवटा
अहिले नै खान लगाएको क्या, अहिले नै है।
6वटा।
छवटा
छवटा।
छवटा चाहिँ 6 प्याकेट चाहिँ करेन्ट च्यालेन्ज गर्दैछौँ। अब let's see कस्तो हुन्छ है त। अब फर्स्ट टाइममा उहाँहरू पनि होइन, हामी त अब च्यालेन्ज गरिरहेको हुन्छौँ, हजुरहरूलाई थाहा नै छ।
अलिकति बनाउन सक्छ त्यो, बनाएर अलिकति बनाएर ल।
त्यही भएर हाम्रो त 3-4 महिना भइसक्यो बेबी।
उहाँहरूले चाहिँ जित्नुहुन्छ कि जस्तो लागिरहेको छ, आफ्नै धुनमा हुनुहुन्छ, आफ्नै तालमा हुनुहुन्छ।
कहाँ सक्छौँ हामी,
अब चाहिँ कसरी गर्ने त, पनिसमेन्ट पनि सुनाइदेऊ
पनिसमेन्ट फेरि के छ भने साथीहरू, जसले चाहिँ अब कपाल च्यालेन्ज हो नि त, पनिसमेन्ट कस्तो हुन्छ भनेपछि आफ्नो बुढीलाई बोक्ने अनि त्यसपछि 10 पछि 10 चोटि उठबस गर्ने
अलिक सजिलो।
मेरा बाबा।
बोकेर
अनि के अरे
हारेपछि
हारेपछि।
हारेपछि अनि के अरे
जितेपछि
के सोध्नु मन लाग्यो भने भन्नु है क्वेसन।
जितेपछि जितै भइगयो त अनि।
जितेपछि मासु भात छ।
भाले काटेको छु त्यो एउटा।
दुःख त हामी दुईजना केटा मान्छेलाई मात्र हुने भयो त, अनि लेडिजलाई त केही नहुने भयो त।
ओ
लेडिजले पनि 10 चोटि गरौँ, 5 चोटि।
कहाँ सकिन्छ, म त सक्दिनँ बोक्न, म कहाँ सक्छु बोक्न,
अह पुलिस मान्छेले फेरि त्यस्तो कुरा गरेर हुन्न है,
अनि
सक्दिनँ,
डिएसपी साहबले त्यस्तो कुरा गरेर कहाँ हुन्छ।
दुईजनाले
म बोक्न सक्दिनँ।
गणेश सर पानी लिएर आउनु त।
बरु अरू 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 म बोक्न
यहाँ छ पानी
अलि तिर्खा लाग्यो भने त पानी खानु पऱ्यो त।
सक्दिनँ, नै हुँदैन।
चिनी पनि राख्नुपर्छ क्या हो?
ल त अब च्यालेन्ज स्टार्ट गरौँ।
यता नराख्नु अगाडि हेर्नु। ल यता मुख छेकिन्छ क्या, त्यही भएर यता राखेको। ल त साथीहरू अब ढिला नगरी बाबु रेकर्ड भएन तैँले हेर यहाँ उभिएर है। ल त साथीहरू अब ढिला नगरी चाहिँ हामी च्यालेन्जतर्फ जानुपर्ने हुन्छ। अगाडि खानाको यत्रो थुप्रो राखेर पनि कसले गफ लाग्यो साथीहरू।
अनि एकचोटि वाउ गरिदिने हो कि?
ल ल ल
वाउ, फर्स्ट टाइम च्यालेन्ज.
हामीले पनि च्यालेन्ज गर्नु छोडेको त 3-4 महिना भइसक्यो। अब हेरौँ अब कतिको के हुन्छ साथीहरू।
यो सकिन्न के, म त सक्दै सक्दिनँ।
सके पनि सक, नसके पनि नसक।
ल ल
1 2 3 गो। पुलिस मान्छे यस्तो आउँदो रहेछ साथीहरू च्यालेन्ज।
यो मान्छे खतम रहेछ,
हाँस्नु त एकचोटि घुचीमा।
हाँसी हाँसी हो के सकिन्न।
पिरो हुन्छ। यो त पुरै कागज लगाएर राम्रो राम्रो हिँड्छ साथीहरू।
यो
सबलाई न्याय दिने मान्छे अहिले हामीलाई अन्यायमा पर्यौँ हामी।
आए बाबा,
यस्तो यस्तो ल्याऊ साथीहरू, भ्रष्टाचार गर्ने भ्रष्टाचारी पुलिस।
म त सक्दिनँ जा,
भ्रष्टाचारी पुलिसहरू तपाईँ दुईजना भ्रष्टाचारी हुनुहुँदैछ।
दुईजना होइन एकजना मात्र हो।
बिचार भिनाजुले कसरी खानु भएको थियो यत्रो यत्रो घाँस।
म त सक्दिनँ।
फाइनली साथीहरू हामीले चाहिँ जितिसकेका छौँ होइन, तर उहाँहरूले यस्तो पिरो खानुहुन्न नि त, त्यही भएर मात्र जितेको, नत्र भने खानुहुन्थ्यो भनेपछि हाम्रो खुर्सानी साली पर्थिन् भने त आमामा
गाइस बेबी
होइन ऊ पनि भयो नि त, कृष्ण बढी हाँस्छ के, कृष्ण हाँसेर हो
सेतु।
सुरुमा त तम्सेका के यत्रो यत्रो घाँस खाएको थियो बेबी, म त डराइसकेको थिएँ।
नखाइदिएर।
जित्छन् भनेर यत्रो यत्रो घाँस हालेर दुईजनाले पछि पिरो गर्न नसकेको।
तर बहुत खाने रहेछ कि तिनीहरूले है।
म खाइहाल्थेँ, कृष्णले नखाएर हो क्या, कृष्ण हाँसेर हो क्या बढी।
ठिकै छ,
मजा आयो साथीहरू, तपाईँलाई पनि रमाइलो भयो होला।
अब पनिसमेन्ट गरौँ।
अब चाहिँ पनिसमेन्टमा जाऊँ।
ल त गाइस, च्यालेन्ज चाहिँ एकदमै डेन्जर र
पनिसमेन्ट
मलाई बोकेर नि होइन, म तारिक छिटो त होइन, म बोक्छु ल तिर्मानमा।
एकदमै खतरनाक भइसकेको छ होइन। अब हजुरहरूको लागि चाहिँ पनिसमेन्ट मेरो बुढीले सोचिसकेको थियो होइन। अब पनिसमेन्ट चाहिँ कस्तो हुन्छ के हुन्छ तपाईँहरूले यस्तो लगाएर हेर्नुहोस् है। अब चाहिँ यहाँ पनिसमेन्ट खानको लागि आइसक्नु भएको छ डिएसपी साहब र एसपी साहब चाहिँ आइसक्नु भएको छ है।
पहिले डिएसपी भयो भन्थ्यो अस्ति हामीलाई, पहिले डिएसपी भयो तिमीहरू भन्थ्यो अस्ति युट्युब त्यो उयो हेरिकन।
के अरे
ल ल भिनाजुले पिर मान्नु भएको छ गएर हारिम भनेर अब यता बोक्ने अरे।
म सक्दिनँ, म बोक्न कहाँ सक्छु, म सक्दिनँ है बिना।
अहिले भर्खर बोक्छु भनेको होइन?
यता हेर्नु, तपाईँले 5 चोटि, भिनाले 10 चोटि, दाइले 10 चोटि बोक्नुहुन्छ।
बुढा पनि दुइटा गर्नुपर्छ। ल सुरु कमान।
ल
कस्तो कस्तो बोक्ने भन्नाले
ए ढाडमा बोकेर उठबस गर्ने के?
ढाडमा बोकेर उठबस गर्ने,
ल छिटो, केही
मान्छे देख्दैन, लाज हुन्छ
त्यही त बाटोमा त सही हुन्छ त, आँगनमा यहाँ उज्यालो छ्याङ्ग भयो नि त, अहिले यहाँ
लाग्दैन, ल छिटो
कहाँ सक्छु त म?
ब्याकग्राउन्ड पनि उज्यालो आउनु पर्यो त। ल
उज्यालो आहा।
के अरे बोकेर उठबस गर्ने।
अनि उज्यालो आहा।
ल साथीहरू आजको हाम्रो पनिसमेन्ट 10
10 चोटि।
म त यस्तरी सक्दिनँ है।
चोटि उठबस। ल रेडी, 1 2 3 गो।
खै यता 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 केटाकेटी यता तिमीहरू।
1 2
1 2 3, ओहो चस्मा लगाएर 4, रोकम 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 रोकम, यहाँ अफ भयो कि? ल फेरि फेरि अफ भयो कि? ल ल ल फेरि,
कति भएको थियो?
4 हुन लाग्यो, 4 हुन लाग्यो।
ल ल ल 3 भएको थियो।
4 भइसक्यो।
ल ल ल ल, ए तिम्रो नगराउ केटाकेटी।
ल
माथि गर नाति, माथि माथि।
ल
ल 3 4 4
एकछिन रेस्ट, एकछिन रेस्ट गर है।
4 4
खस्ने बेला
5 भयो, 5 5 5।
5 अब ल
ल छिटो, अझै 5 चाहियो, अझै 5
पनिसमेन्ट पुरै 5 6 हुनुपर्ने हो।
नै, अब अझै 5 चाहियो। तपाईँ कहाँ एकमै लोटिहाल्नुहुन्छ अनि के हो कि पुलिस मान्छे यस्तो, डिएसपी साहब यस्तो नगरौँ न।
मिल्दैन।
ल ल ल ल 5 5। के हो कि यस्तो, यो 10 चोटि पनि उठबस गर्न नसक्ने।
हजुर आएर हो कि ल
ल ल ल ल ल ल ल ल, अब राम्रोसित 5 गरौँ है, 5 पनि कम्प्लिट भएन।
कम्प्लिट भएन, गाह्रो भयो त।
5 कम्प्लिट भएन। ल ल ल ल 5 5।
ल
ल हेर एक पनि कम्प्लिट भइरहेन बेबी।
भइसक्यो भइसक्यो, पुगिसक्यो हो।
6। ल ल ल ल, अब बुढीको पालो।
किन सक्दिनँ
म त सक्दिनँ, म बरु अरू गर्छु।
ल न जसरी भए पनि गर्नुपर्छ।
मैले 15 गरेँ नि, ऊ निशानले गर्ने छन् के
अरू अब यस्तो गर्ने त त्यसमै
कस्तो गर्ने? म बोक्न सक्दिनँ साँच्ची हो।
बोकेर ढुलाउने कि बरु।
यो हाम्रो आँगन छ नि, अब यो घरदेखि त्यो घरसम्म यसरी यसरी
कस्तो रे बेबी?
म मात्रै विनाश पनि म हिँड्छु बरु।
यसरी के यसरी यसरी दुईजनाले नै, किनकि भिनाजुले पनि कम्प्लिट गर्नु भएन, यता पनि कम्प्लिट भएन।
ल त्यसको
ल म कम्प्लिट गर्छु बरु,
ल ल आउनु।
कम्प्लेन गर्छु।
कम्प्लिट गर्छु बरु। कति कति भएको छ अरे?
हाम्रो 6 भए
होइन,
होइन 15
6
कम्प्लिट भइसक्यो, म
पुगिसक्यो अरे।
6
बोक्छु ल बरु।
ल ल ल 6 भयो।
6 6 6 6।
ल फेरि ल बोकाउन के छ र?
ल
म त मरिगएँ, म बुझिजान पनि मरेँ।
ल 7 7 8 9 9 10
ल बुढीको नाममा एकचोटि ल
कहाँ पढायो कि कहाँ पढायो?
10। अब एकचोटि 10 पुगेन, 10। अब 10 10 10। अरे TEN 10।
भइसक्यो भइसक्यो।
मेरो सट्टा पनि भयो।
ल
ल ल ल ल, अब भयो बुढाबुढीकै कम्प्लिट।
यता फेरि माथिबाट तिमीहरू कहाँ पर्याउ के कहाँ पर्याउ गरे,
बुढाबुढीको म सक्दिनँ भाइ, मरिजान्छु, मलाई फेटिरहन्छ।
कहाँ के अरे
तिमीहरू कहाँ पर्याउ के कहाँ पर्याउ, 10बाट 9मा ल्याउँछन् कहाँ पर्याउ भनेर।
हामीले 4 बजीसम्म पऱ्यौँ।
साँच्ची हो, अस्ति त्यो धुमिरागुले उता यो ल्याउनु गयो, माटो ल्याउनु गयो।
सालाले गर्ने छन् के प्योर।
ल आउनु छिटो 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 आउनु त, छिटो आउनु।
ल भयो बेबी, अब नगराउ पनिसमेन्ट बिचरा
15 भइसक्यो कि नि साला? 20 भइसक्यो।
भयो त
नै भयो, अब बिचरा धेरै गरिसक्नु भयो यहाँ।
ल
ल त साथीहरू, अनि पनिसमेन्ट खाएर कस्तो लागिरहेछ त डिएसपी साहबलाई?
अलिकति ज्यान चाहिँ बढे जस्तो मानिरहेको छु, भइरहेछ,
त्यता भन्दा पनि खुट्टा बढ्यो होला। अनि एसपी साहबलाई कस्तो लागिरहेछ त पनिसमेन्ट?
म त बुइमा गएको थिएँ, के लाग्दो रहेछ, रमाइलो भयो
रमाइलो भयो
हो
है। यस्तो भइगयो मेरो टी सर्ट
ठिक भयो, जान्न अब यो
ल, एसपी साहबले पनि खाइसक्नु भएको छ
जान्न
हेर्ने सबै साथीहरू यहाँ।
पनिसमेन्ट, डिएसपी साहबले पनि खाइसक्नु भएको छ पनिसमेन्ट। अब यहाँ दुवैजनालाई चाहिँ मेरो बुढीले पनिसमेन्ट दिइसकेको छ।
नाइ म त सुरुमा त म तर्सेको थिएँ, पुरै ननस्टप हालेको कि भिनाजुले दुइटै कसेको थिएँ, म त तर्सेँ पुरै, ओहो खाइने भयो। फेरि किन तर्सेको म थाहा छ, अब म त गरुङ्गो छौँ नि त हामी त, अनि कसरी बोक्ला मेरो बुढोले भनेर तर्सेको। लास्टमा जे होस् जित्यो, रमाइलो लाग्यो साथीहरू, आफ्नो च्यानलमा जित्न पऱ्यो नि।
अनि
अनि
पसिना आइगयो बिचरा।
यता हेर्नुहोस् एसपी साहबलाई साथीहरू।
यी मेरो टी सर्ट यस्तो भएको छ, मलाई टी सर्ट पठाइदिनु होला एउटा,
जा।
ल ओके डन। ओहो
अगाडि फोटो हालेर बहिनी जयको फोटो हालेर एउटा टी सर्ट पठाइदिनु होला है, च्यानलमै, युट्युब च्यानलमै भनेको छु।
ओके डन। ल ओके डन।
ल त साथीहरू अब चाहिँ अब रमाइलो भयो एकछिन, अब यताउता खानासाना बनाउनु पर्यो साथीहरू है।
ल ल त साथीहरू, अब चाहिँ हामीहरूले खतरनाक च्यालेन्ज गरिसकेपछि दर्याम दर्याम पनि गरायौँ होइन। दर्याम दर्याम त अब हाम्रो दिदी दाईको यो च्यानलमा हालेको छौँ, च्यानल भन्दा पनि टिकटक एकाउन्टमा हालेको छौँ होइन। हजुरहरूले हेर्नु होला, हेरे पनि यसो लाएर लाइक गरिदिनु होला। सो अब चाहिँ यहाँ चाहिँ खानपिन खुवाउँदैछ यहाँ मेरो बुढीले। खानपिनमा चाहिँ के बनायो त आफ्नो दिदी भिनाजुको लागि?
स्पेसल त अझ भिनाजुको लागि, भिनाजु आफ्टर अ लङ टाइम पछि भनेपछि कहिले नआएको भिनाजु आउनु भएको छ, उहाँको लागि के बनायो त मेरो बुढीले, त्यो पनि यसो हेरौँ न त है त। बेबी के बनायो त भिनाजुको लागि स्पेसल?
कहिले नआएको भिनाजुको लागि त भाले काटेको साथीहरू एउटा। अब आज फेरि यो भद्रगोलले गर्दाखेरि भाले देखाउन बिर्सेछु कि मैले त।
ल हेर,
ठगेको चाहिँ होइन है, कसम भनेको हो कि होइन भिनाजु भन्नु त।
ल खै त, खै हेरौँ त,
अब सधैँ जस्तो अब दाल भइहाल्यो, कालो दाल हो नि त नि, भात, अनि यहाँ फलामको कडाइमा त्यही रातो भाले, यी खुट्टा देखेर पनि, यी खुट्टा हेर्नु साथीहरू, खुट्टा, अनि त्यसपछि अचार।
दाल किन कालो छ त? ए ओके, भालेको खुट्टा मात्रै प्रुफ हो यता। ल त यतातिर बगालहरू। आरुषि कस्तो छ आन्टीले बनाएको खाना?
आरुषिले मासु खाइनन्।
हो र आरुषि? ए ल आवाज कस्तो छ?
आवाज कस्तो छ? मिठो छ?
ए आरुषि किन बोलिन? कस्तो छ आरुषि? हो यता सानो, उतातिर अब छोरी, अब यता दाई हुनुहुन्छ। कस्तो छ दाई सालीले बनाएको खाना?
एकदम मिठो, जस्तो साली राम्रो त्यस्तै खाना पनि मिठो।
हो ल त वर्णन गर्दाखेरि अलिक डराउनुलाई, पछाडिबाट फेरि भाइले फेरि लौरो हाल्लान् फेरि। अनि दिदी कस्तो छ त बहिनीले बनाएको खाना?
एकदम राम्रो छ मेरो बहिनीले बनाएको खाना नि।
ल त
ऊ मेरो बुढो चाहिँ अहिले पानी हेर्न जानुभएको साथीहरू, यहीको मौका पाएर भिनासँगै एउटा दुईटा कुरा गर्छु कि।
समझ रहे हो? समझ रहे हो आप?
भिनाजु भट्कुनु पर्छ है फेरि, त्यसै फेरि अलिकति हस्पिटल लानु पर्ला। साथीहरू मेरो बुढो चाहिँ हामीले पानी लगाइरहेको छौँ भन्थ्यो नि त, पानी हेर्न जानुभएको छ। खाना साँच्चीकै मिठो थियो।
त्यो त क्या
अब यही खाना खाएकोमा एउटा माई गरिदिनु नि त, यही खाना खाएकोमा एउटा माई गरिदिनु नि त।
क्या बोला तूने? अरे क्या क्या करूं मैं इसका, क्या करूं?
कृष्णले हान्छ क्या अहिले।
हान्ने हो र
नाइ म हान्दिनँ, किन हान्नु, हान्दिनँ, उता हेर्छु न बरु, उता हेऱ्यो भने
जतिर उता ल उता फर्किहाल्यो कि। ल अलि परै जानु है, परै। हो त्यहाँ पलबाट नहेर्नु नि फेरि, पलबाट यहाँबाट नहेर्नु है, ऊ नहेर्नु है यहाँबाट। अब छिटो गर्नु भिनाजु, अनि मेरो बुढो आउँछ कि फेरि
देखो देखो, दरिंदगी चेहरे से टपकती है।
माई गर्नु एकचोटि
पछि बाहिर देखेपछि भाइले मार्नुहुन्छ।
मार्नु न के
नै हुँदैन।
नगर्ने, यस्तो यस्तो गर्नु नि त, मात्र गर्नु नि त।
ल
ला साथीहरू कता अब म गएँ भिनाजु, अलि परै बस्नु पर्छ साथीहरू, गाह्रो छ फेरि। अब यहाँनिर फेरि यत्रा छ नि साका छन् त, उता फेरि ससुरा बुवा। अब के गरौँ साथीहरू, नराम्रो नगर्ने नडराउने।
अब त आएन है, मैले देखेन।
देखेको हो र कुरै ननिकाल्नु है यो,
नाइ मैले देखेकै छैन। के आवाज त गरेको त आवाज त आएको थियो,
यस्तो भन्ने होइन कि ऊ परतिर।
आएको थियो, तर त्यो कताको थाहा पाएन मैले।
ला यस्तै मान्छे हुन् कि साथीहरू फसाउने भनेको। राम्रो कसैले पनि देखेको छैन, लुकी चुरी गरेको साथीहरू मैले।
आवाज त
अब मेरो यो भिडियो चाहिँ मेरो बुढो सामु नपुऱ्याइदिनु होला, बिन्ती गर्छु म त।
शर्म करो, भगवान से डरो।
ल हेर्नु साथीहरू, यो रातिमा टिकटक बनाउने गरे। उता हेर्नु न चस्मा फेरि कालो चस्मा लगाएर हो फेरि। राम राम राम, यस्तो पनि हुन्छ त्यो तरिका। टिकटक नबनाई छोड्दै नछोड्ने भए यहाँ मान्छेहरूले। यतातिर फेरि आफ्नो यहाँ धन्दाले हेरेको हेरै छ। यता हेर्नु यहाँ साथीहरू, कति बेला आउँछ भन्दा हेरे हेरै छ, यतातिर छोड्दै छोड्दैनन्।
डिएसपी साहबले यहाँ छोड्दै छोड्दिनँ भन्नुहुन्छ अनि
डिएस साहब म होइन, म त हलदार हो, उता हो डिएस साहब।
यता ए हो र
यता उयो हेर्नु चस्मा छ।
डिएसपी साहब अलिक छिटो गर्नु पर्यो।
डिएस साहबको त चारवटा आँखा
ल हेर उता,
डिएसपी साहब यस्तो छ पारा, नेपालको डिएसपी यस्तो गरेपछि कहाँबाट हुन्छ?
ल हेर्नु साथीहरू, फेरि अब यो छुट्टिने बेलाको पीडा भनेर हाल्ने हो करे।
ए
अब पीडा फेरि कस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ साथीहरू। नाच्ने नाट्नु गर न, म आउँछु के।
ल ल ए त्यो मिसाउँदै आउनु, खैले म बनाउँछु।
यो तिमीहरूको चर्चिकला देखाउनु पर्ने अलिकति। अँ
ल छिटो छिटो छिटो, ल लाग्यो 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 टोली लाग्यो, ल जवानहरू छिटो छिटो फटाफट,
जवान पछाडि पछाडि
ल जवानहरू अगाडि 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 अगाडि, ल जामा जाउने नि, लाठी लोग्ने गोलबेरा बोक्ने जात्यारे माट टोक्ने, जामा जाउने नि तल
तर देखिन्न।
जामा जाउने नि, यस्तो त छ यहाँ भन नै। नेपालको जवानहरू यस्तै हो त।
यस्तै हो,
यस्तै रहेछन् जवान, यस्तै रहेछन्।
ल हेर भोलिका दिनमा उहाँ डिएसपीसम्म यो भिडियो पुग्यो भने के होला?
कति दुःख पाउनु त नि।
अनि सिधै जागिर चाहिँ
खारिज भएन त जवाकी?
खाना पचाउने काम हो कि अरू केही होइन, खाना पचाउने काम हो।
तान्दिने
त्यो त एउटा भाले काटी काटी खुवाएको थिएँ, भोलि बिहानसम्म पच्न भएन त्यो भाले।
भोलि बिहान त्यही भाले उल्टी गर्दै जाने होला, प्लास्टिक थाप्दै।
गर्दै।
हो।
सो के गाइज, अब चाहिँ हाम्रो जवानहरू घरतिर जाँदै हुनुहुन्छ। अस्तिको भिडियोमा चाहिँ मैले हजुरहरूलाई भनेको थिएँ कि अब उहाँ चाहिँ डिएसपी साहब, उहाँ चाहिँ एसपी साहब भनेर, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ जस्ट मजाक गरेको। अनि हाम्रो भ्युवर्सहरू मध्येमा चाहिँ उहाँहरूको पनि चिने जानेको साथीहरू, जवान साथीहरू चाहिँ अब हाम्रो भिडियो पनि हेर्नुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ जिस्काएर उहाँहरूलाई के भन्नुभएको रहेछ भनेपछि, कहिले भयो तिमीहरू डिएसपी भनेर चाहिँ कल गर्नुभएको रहेछ। अब त्यो चाहिँ जस्ट मजाक मात्रै गरेको, हाम्रो चाहिँ यो मजाकको मात्रै एउटा कुरा हो। सो अब चाहिँ यहाँ जवानहरू चाहिँ जाँदै हुनुहुन्छ।
यता फर्क्यौ न, यिनीहरूको बुढाबुढीलाई देखेर नि त
ल त जवानहरू, हजुरहरू जाँदै हुनुहुन्छ, हजुरहरू खासमा के के हुनुहुन्छ उहाँहरूलाई भनिदिनु पऱ्यो भ्युवर्सहरूलाई।
खासमा भन्नुपर्दा डिएसपी एसपी त होइनौँ हामी होइन।
हजुर
म नेपाल प्रहरीको प्रहरी सहायक हवलदार टेकराज बिसी।
हजुर, अनि हजुर, अनि उहाँ चाहिँ
ऊ चाहिँ मेरो फ्यामिली चाहिँ प्रहरी जवान कृष्ण राणा।
यस, अब हजुरहरूले बुझिहाल्नुभयो होला। अनि उहाँहरूको पनि चिने जानेको कोही साथीहरूले मजाक मस्तीमा चाहिँ नभनिदिनु होला, त्यो चाहिँ हामीले
हजुर।
सपना हेर्छ
रमाइलोको लागि मात्रै भनेको थियौँ होइन। अब चाहिँ बेबी, ओ खो खो ऊ यता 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 भिनाजु जान लाग्नुभयो भनेर,
थुक लगाइदिनु
भिनाजु जान लाग्नुभयो भनेर रुन अब सम्झाउनु अब तपाईँको उ त्यसलाई सालीलाई,
आँखाले हालेको पानी हालेको।
अब भिनाजुले सम्झाउने, अब नरहो साली आउँछु भन्नु।
अब
तँ रुन अलिअलि के गरेको लाजो गर्नु साली त हुँदा पनि नरुने। ए बिराजु पनि रहेछ नि एउटा। देख्नुभयो साथीहरू, एकहोरो माया मात्रै छ के,
एकोरो माया यस्तै हो।
एकहोरो माया भएर मात्रै मारेको साथीहरू।
होइन, दोहोरो माया भए त फेरि बर्बाद हुन्छ त, त्यही भएर भाइलाई पनि सारो भाइलाई पनि फेरि गाह्रो पर्छ, अनि के अरे उता मेरो फ्यामिलीलाई पनि गाह्रो पर्छ, त्यही भएर होला क्या।
हो, त्यो पनि ठिकै हो। दोहोरो माया भयो त फेरि दोहोरो फाइट। बापै, त्यत्रो एक गिलास पानी।
ल हेर्नु साथीहरू, के को है जे हो फेरि पर गएर
उतातिर जवान आफ्नै बिजी आफ्नै धुनमा हुनुहुन्छ उतातिर।
मेरो मोबाइलै बिग्रेको बगालो, के भयो के भयो मोबाइल।
जवान यस्तो नगर्नु न तपाईँले गाँठे।
मोबाइल बिग्रे बिग्री चाहिँ बहिनीको आँखाबाट आँसु आएको देख्नु छैन।
यी मेरो यस्तो भएको छ, कहाँबाट लाएर यो?
यस्ता पनि दिदी हुने रहेछन्, अलि रुने होइन र। ल हो
ल छुट्दा फेरि यहाँ रुवाबासी भयो साथीहरू, ल हेर्नुहोस् है। अब बहिनीपट्टिहरू छुट्दाखेरि यहाँ भिनाजुसँग छुट्दाखेरि यहाँ रुवाबासी भयो। जवानहरूको भोलि बिहान बेइज्जतै हुन्छ है। जवानहरूलाई भोलि बिहान कारबाही हुन्छ त्यहाँ।
नाइके बेबी साँच्चीकै नि यहाँहरूको त्यो त्यहाँको मान्छे ठुलो मान्छेले भिडियो दियो भने के भयो, के सोच्लान् भन्नु त?
के भला होला नि, परिवारसँग रमाइलो गर्छौँ भन्ने
रमाइलो गर्दो रहेछ भन्ने सोच्लान् नि, नराम्रो के गरेछौँ हामीले, हो कि नै?
अनि हो नि त। अनि हामीले के गरेका छौँ र
अब
न हामीले गलत।
नराम्रो?
कति वर्ष भेट हुन्छ, अब कहिले भेट होला हाम्रो?
अब त कि आयो भनेपछि कि दसैँमा कि तिहारमा, नत्र भनेपछि अर्को चैतको महिना, यही समयमा
देख्नुभयो साथीहरू, अब यस्तो एक वर्ष दुई वर्षमा यसरी भेट हुन्छ नि त। अनि त्यही भएर हो हामीले अब भेटेको बेला यसो रमाइलो गरिदिएको होइन। अब बिचरा मेरो बुढो त अब जहिले पाए त्यहीले अहिले भर्खर भन्यो भने भर्खरै आफ्नो सालीसँग मजाक मस्ती गरिहाल्छ, अब मैले त पाउँदैन नि त।
ए
अनि त्यही भएर मेरो कस्तो मुटु यस्तरी चुटेछ क्या साथीहरू आज।
बापै,
भएको एउटा भिनाजु जस्तै पनि।
बिराजु बल्ल बल्ल पाएको, फेरि त्यही पनि अब भोलि बिहान 5 बजी जाने अरे, त्यही भएर अब खानासाना खाएर उहीँ जानुहुन्छ, उहाँबाट जान सजिलो हुन्छ नि त। त्यो भएर हो अब बल्ल बल्ल पाएको भिनाजु, अब यत्रो वर्ष पनि जिस्किन पाएको, कम त भएको छैन मलाई, कुरै छोडिदिनु।
ल त अब के छ त भन्नुपर्ने?
म रुन मात्र नसकेको, यो मेरो चाहिँ यस्तै आँसु आउन खोजेछ है भनेर चाहिँ मैले देखाएको साथीहरू, यस्तै आँसु चाहिँ भित्र आइरह, भित्र बाहिर चाहिँ देखाउन नसकेको बुढो भएर।
वास्तविक आँसु। ए ल ठिकै छ त नि। अब त्यहाँ अटो पनि आइसक्नु भएको छ।
ल शुभ यात्रा भिनाजु, राम्रोसँग जानु होला।
ल ल जवानहरूलाई पनि शुभ यात्रा। ओ दिदी ल शुभ यात्रा।
उता हान्नु त त्यो दिदीलाई हान्नु त पहिला।
ओ दिदी ल शुभ यात्रा। ल जवान राम्रोसित जानु होला। अब हामी त हेन्सेक गर्ने त होला अबदेखि।
जानु होला त्यही त नि। उमेर चाहिँ ढोकेर आइछ।
ए ल ल लामोसित जाऊ है, लामोसित जाऊ। यहाँ चाहिँ हो हल्लामा चाहिँ जवानहरू जाँदै हुनुहुन्छ। ल राम्रोसित जानु होला, शुभ यात्रा। भोलि त अब गाडी छ होइन?
निशान तिमी यता ल।
ल दाजु, ल यतातिर पनि हुनुहुन्छ फेरि हाम्रो दाजु फेरि छुट्टै। ल दिदी राम्रोसित जानु होला है।
रोक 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 राम्रोसँग जानु, राम्रो।
ल ल सबैजना राम्रोसित
हे भगवान, यिनी केटाकेटीले त केही सुन्नै दिन्नन् कि म त।
के मान्ने?
यहाँ अब स्विट यात्रा, ल बाई बाई।
स्विट यात्रा। ल ल ल बाई बाई जवान, बाई बाई। ल त साथीहरू, पाहुना पनि आउनु भएको थियो होइन। अब पाहुनालाई चाहिँ खानपिन खुवाइयो, यताउता गरियो होइन। अब चाहिँ भाँडासाँडा माझ्नुपर्नेछ। ल त साथीहरू, अब यहाँ यी बुढाबुढीको काम सुरु, जवानहरूलाई पठाइयो होइन। अब जवानहरू गइसकेपछि यहाँ चाहिँ हाम्रो जवानी देखाउनु पर्नेछ अब भाँडा माझेर।
भाँडा साथीहरू अब यस्तै हो अब।
ल ठिकै छ। अब आजको भिडियो यतिकै भाँडा माझ्दा मात्रै एन्ड गरिदिउँ नि त बेबी, पखाल्न आएँ म।
ल त साथीहरू, अब आजको भिडियो चाहिँ हाम्रो यस्तै भयो।
यतातिर हेरेर
ल साथीहरू, अब आजको भिडियो चाहिँ हाम्रो यस्तै भयो। अब मदर्स डेको भिडियो सँगसँगै यो भिडियो हामीले जोड्यौँ होइन, किनकि हाम्रो अस्तिको भिडियो डिलिट भयो, त्यसपछि चाहिँ हामीले मदर्स डेमा हाम्रो त्यस्तै भयो भनौँ न, भिडियो बनाउनु जाँगरै लागेन कि साथीहरू। त्यो दिन हस्पिटल गइयो, यताउता गरियो, अब त्यस्तै भइहाल्यो त्यो दिन होइन। अब मदर्स डे भएर पनि अलिकति खल्लो खल्लो लाग्यो हामीलाई, त्यही भएर चाहिँ हामीले भिडियो बनाउनै सकेनौँ त्यो दिन, त्यही भएर रेस्ट गऱ्यौँ। अनि त्यही भएर चाहिँ त्यो दिनको भिडियोलाई अर्को दिनसँग मिसाएर चाहिँ हामीले आज हालेको छौँ होइन। कस्तो लाग्यो के लाग्यो हजुरहरूलाई प्लिज प्रतिक्रिया दिन नभुल्नु होला र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा।